अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीले प्रगतिवादी गीत सङ्गीतको वर्तमान अवस्था बारेमा प्रशिक्षणको लागि पार्टी स्थायी कमिटी सदस्य आदरणीय मणिचन्द्र थापाज्यूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँको स्वास्थ्यको कारणले उपस्थित हुन सक्नु भएन। त्यो विषयमा हामी फेरि अर्को कार्यक्रममा अरू अरू प्रशिक्षणमा फेरि जोडिने नै छौँ, उहाँलाई ल्याउने नै छौँ। अहिलेलाई भने हाम्रो कार्यक्रमको विशेष अतिथि पार्टी स्थायी कमिटी सदस्य, साहित्य संस्कृति कला विभागका प्रमुख आदरणीय कमरेड रघुजी पन्तलाई म ड्यासमा आमन्त्रण गर्छु।
सभाका सभापतिज्यू, उपस्थित साथीहरू, बोल्ने कि नबोल्ने बडा लामो पनि भयो, पानी पऱ्यो, जानु पनि गाह्रै छ। त्यसो त बोल्नु नै पर्ला जस्तो बाटो पनि छैन। तर के भन्दाखेरि 4 घन्टाभन्दा बढी हो कि यो मान्छेले 2 घन्टासम्म सुन्छ, 2 घन्टापछि चाहिँ राम्रै बोले पनि मान्छेले सुन्दैन, मन कता कता जान्छ। त्यसैले मेरो चाहिँ आयोजक साथीहरूलाई सुझाव के भन्दाखेरि विषयहरू टपिक्सहरू फरक फरक गर्नु, तर आइडियादेखि प्रशिक्षण गर्दा 2 घन्टाभन्दा लामो नगर्नुहोस्। मान्छेको सुन्ने धैर्य हुँदैन, मान्छेले सुने पनि त्यो के के बोल्या हो, के के बोल्या हो, यति धेरै कुरा आउँछ कि यो पनि हो कि बोल्या जस्तो लाग्छ, त्यो पनि हो कि बोल्या जस्तो लाग्दा लाग्दै जान्छ, अनि जस्तो आएको फर्किँदैन त्यस्तै। अलिअलि तपाईँहरूलाई थकाइ लागेको जस्तो पनि लागेको छ, किनभने बसिरहेको छ, धुमधुम सुनिरहेको छ। यो ठ्याक्कै हाम्रो स्टाइल कस्तो भने उहिले उहिले पुराण लाउने चलन थियो कि माथि व्यासासनबाट पण्डितले वाचन गरिरहेछ, तल कोही उनिरहेछन्, कोही गफ गरिरहेछन्, चलिरहेछ। उसले यति दिन यो दिनमा यति अध्याय पुरा 7 दिनमा त सक्नु पर्यो, सप्ताह ठ्याक्कै त्यति पाठ गर्नै पर्यो जस्तो गर्न थाल्यो भने बर्बाद हुन्छ। त्यसले अलिकति फुर्तिलो हुनुहोस्, जिउ अलिअलि चल्नु। एकचोटि सबैले ताली बजाउनु त मजाले जोडले। यो धन्यवाद साथीहरूलाई कार्यक्रम आयोजना गरेको उपलक्ष्यमा। म कहाँबाट कुरा सुरु गरौँ जस्तो लागिरहेछ। मेरो सानैदेखि बानी के भन्दाखेरि राति पहिलेदेखि ढिलो बस्ने, राति ढिलोसम्म पढेर बस्ने, सङ्गीत सुन्ने खालको बानी भयो। हिजो राति पनि झन्डै 1:30 बजीतिर सुतेँ। बिबिसीको एउटा हिन्दीमा कार्यक्रम आउँछ, म रेगुलर हेर्छु, त्यो अलिक ढिलो पनि आउँछ। यो एउटा टेलिभिजनले दिन्छ एनडिटिभी भन्ने इन्डियाको, तर त्यो चाहिँ त्यसलाई डिस्टर्ब गरिन्छ किनभने त्यो चाहिँ मोदी विरोधी छ, अनि नेपालमा त राम्रो आउँदै आउँदैन। त्यसमा बिबिसीले हिन्दीमा दिने 20 मिनटको एउटा कार्यक्रम छ बिबिसी दुनियाँ भन्ने, त्यसमा कन्टेम्पोररी विषय हुन्छ। हिजो 5 तारिक, कि 5 तारिक जस्तो लाग्छ, अगस्त 5, अगस्त 5मा हिजो उसले 20 मिनटको कार्यक्रममा 10 मिनट एउटा विषय भयो। विषय के थियो भन्दाखेरि संस्कृतिसँगको विषय थियो। इन्डियामा अहिले युट्युब र उसमा घनघोर चलिरहेको छ, सबै मुसलमान विरोधी गीतहरू, कस्ता कस्ता गीत बनाएछन् भनेर कतिपय गीत त उसले बजाउन पनि सकेन, बिचमा त्यसलाई सेन्सर गर्यो आफैले, बजाउन अलि हुँदैन भनेर। कतिपय गीतहरू त कस्ता छन् भने इस्लामाबाद कब्जा गरिने, अब इस्लामाबाद भने पाकिस्तानको राजनीति, मुसलमानहरूलाई धुमधाम गाली छ, अनि हिन्दुस्तान में रहना होगा तो राम राम कहना होगा। राम राम भन्ने हो भने हिन्दुस्तानमा बस्ने, नभए जता जाने हो जाने। अब बजा बजी छ। अब मान्छेले तपाईँ अहिले टेलिभिजनहरूमा देख्नुहुन्छ, युट्युबमा देख्नुहुन्छ, मुसलमान भनेपछि त्यो ट्रेनमा पनि असुरक्षित छ, बाटोमा पनि असुरक्षित छ, त्यसको घर पनि असुरक्षित छ। सडकमा मुसलमान जुलुसमा सरकारको विरुद्धमा लग्यो, डोजर पठाएर सरकारले ठोकिदिनु भन्यो, करोडौँ रुपियाँ पर्ने घरको मान्छे सडकमा आएको छ, घर सबै डोजरले भत्काइदिएको छ। उसले 20 मिनटको स्टोरी बनाउँदा के भन्यो भन्दाखेरि सबै कुरा कसरी संस्कृतिले, कसरी गीत र सङ्गीतले सिङ्गो हिन्दुस्तानलाई विभाजन गरिरहेको छ, राजनीतिले होइन, यी यस्ता गीतहरूले, यस्तो सङ्गीतले, यस्तो भाषाले 22 करोड मुसलमानलाई अपहेलित गरिरहेको छ, हिन्दूहरूलाई उकासिरहेको छ र रामको नारा लगाइरहेको छ। अब राम, तपाईँहरूलाई मैले भने राम राम भन्दा त हामीलाई एकदम चल्छ। हामी कहाँ एकचोटि उहिले रामनवमीमा पूजा दिन्थ्यो, फेरि बन्द गर्यो, फेरि अहिले सरकारले सुरु गरेको छ भने। तर रामायण इन्डियामा कतिवटा रामायण प्रसारण शत्रुघ्न भन्ने पात्र नै छैन। दक्षिण भारतमा द्रविडहरूले रावणलाई पूजा गर्छन्। अब रामायण वास्तवमा कुन कालखण्डमा घटेको थियो? राम भन्ने पात्र थियो कि थिएन? अब प्रश्न राम्ररी पढ्नु भने अरू नै पढ्नु पर्दैन, वाल्मीकि रामायणकै बालकाण्ड पढ्दा पुग्छ। कोहीको आयु 10,000 वर्ष छ, कोहीको आयु 30,000 वर्ष छ। अब दशरथको छोरा राम होइन। अब तपाईँ राम एकदम राम भक्तलाई गएर दशरथको छोरा राम होइन भन्नु त कुट्न थाल्छ। एक्ज्याक्टली रामायण पढ्नुहोस्, दशरथको छोरा राम होइन, दशरथको सन्तान नभएपछि यज्ञ गरेर खिर खाएर अनि जन्मियो भन्छन्। अब खिर खाएर छोरो बच्चा बच्ची जन्मिन्थ्यो भने 9-9 वर्ष पेटा किन बोक्नु पर्थ्यो महिलाहरूले? अब यसरी सोध्नुहोस्, कुट्न आउँछन् रामको बारेमा यस्तो गर्ने। तर प्रश्न के हो भन्दाखेरि हामी मार्क्सवादीहरूले, हामी वामपन्थीहरूले गर्ने कुरा गर्ने सबैलाई प्रश्न गर्ने। मार्क्सको कुरालाई पढ्दाखेरि पनि शङ्का गर्ने, प्रश्न गर्ने। मार्क्सको एउटा विशेषता नै के हो भने मेरो उहाँको विशेषता, स्वभावको विशेषता हरेक कुरालाई शङ्का गर्ने, पढ्ने। त्यसैले हामी वामपन्थीहरूले पनि शङ्का गर्नुपर्छ, चाहे धर्मलाई होस् चाहे संस्कृतिलाई होस्। किन भन्दाखेरि धर्मले विभाजन गरिदिएको छ र अहिले जुन दक्षिण एसियाको उपमहाद्वीप छ, यो उपमहाद्वीपमा धर्म सबभन्दा ठुलो विभाजनको कारण बनेको छ। अब अहिले त भारतमा सिनेमा, गीत र सङ्गीत, तपाईँ हाम्रो जो हामी गीत सङ्गीत साहित्य लेख्छौँ नि, यसैले जनतालाई विभाजित गरिरहेको छ र यसले बहुत सजिलो बनाइदिएको छ भाजपालाई। मैले अस्ति दुईवटा सिनेमाको बारेमा लेखेँ, Kashmir Files, Uri the Surgical Strike भन्ने, अर्को एउटा केसरी भन्ने छ अक्षय खन्नाले खेलेको, अक्षय कुमारले खेलेको। यो तिनटै फिल्म सत्य घटनामा आधारित। कश्मीरमा तपाईँ जानुहोस्, अब त्यहाँ कश्मिरी पण्डितहरू, अब कश्मिरी पण्डितहरू को थिए? गुलाम नबी आजाद, जो भारतको राष्ट्रिय काङ्ग्रेसको महासचिव, काश्मीरको मुख्यमन्त्री, अहिले पनि कङ्ग्रेस आईको एउटा ठुलो नेता हो। उनले भने 600 वर्ष अगाडि मेरा पुर्खा पनि कश्मिरी पण्डित थिए भनेर। 600 वर्ष अगाडि मेरा पुर्खा पनि कश्मिरी पण्डित थिए, तर ऊ अहिले मुसलमान छ। अझ एकदमै माइनोरिटीमा भएका कश्मिरी पण्डितहरू लखेटेका छन्, 20-25 वर्षदेखि धेरै परिवार लखेटिसके, थोरै बाँकी छन्। अब त्यहाँ बचेकाहरूले के भनेको छ भने हामीलाई घर अन्त बनाइदेऊ, हिन्दुस्तानमा हामीलाई जग्गा जमिन देऊ, हाम्रो व्यवस्था गरिदेऊ, हामी कश्मीरमा बस्न चाहँदैनौँ भन्छ पण्डितहरू। कश्मिरी पण्डित भएपछि बाहुनहरू भए। अब त्यो कश्मीर फाइल्स पढ्दा हेर्दा हेर्दै सिनेमा हलमा मुसलमान विरोधी नारा लाग्यो। फिल्म असाध्यै प्रभावकारी छ, तपाईँले हेरेको छैन भने हेर्नुहोस्। तर एउटा एङ्गलबाट बनाएको छ, हिन्दू लखेटेका कश्मिरी पण्डितहरूको कुरालाई बढाइ चढाइकन कुरा। त अर्को एङ्गलबाट हेर्नुहोस्, अस्ति एउटा मुसलमानको परिवारको घटना घट्यो। पहिला उसको छोरो मारियो, जवान छोरो हजामका गएर कपाल काट्छु भनेर गएको छोरो पुलिसले मारिदियो। कहिले आतङ्कवादी मुभमेन्टमा कुनै मुभमेन्टमा नलागेको छातीमाथि पिस्तोल राखेर पुलिसले तेरो छोरो आतङ्कवादी भनेर छोरो मारिदियो। त्यसको 1.5 वर्षपछि लोग्ने मऱ्यो। लोग्ने पुलिसको असही थियो, आतङ्कवादीहरूले गोली चलाउँदा लोग्ने मऱ्यो। एउटा छोरोलाई पुलिसले मार्यो, छोरोलाई पुलिसले मार्यो आतङ्कवादी भनेर, आतङ्कवादीलाई लोग्ने मारेको एक्लो बाँकी बचेकी छ। अस्ति भर्खर एउटा युट्युबमा दूरदर्शनमा खेल्ने महिला कलाकार जसले सिङ्गो परिवार पाल्थ्यो उनलाई मारिदियो। त महिला गएर अब मुस्लिम तालिबानहरूको त दृष्टिकोण त्यही हो, महिला गएर टेलिभिजनमा खेल्ने, हिजाब नलाउने, उनलाई मारिदियो। न त्यहाँ मुसलमानको लागि ठाउँ छ, न त्यहाँ हिन्दूको लागि ठाउँ छ। यो के को नाममा भइरहेछ? यो धर्मको नाममा भइरहेछ। यो के को नाममा भइरहेछ? यो संस्कृतिको नाममा भइरहेछ। त्यसैले तपाईँ हामीले कस्तो गीत गाउने, कस्तो सङ्गीत बनाउने, कस्ता कुरा पढ्ने, कस्ता कुरा लेख्ने। अब मैले किन यो भन्दा नेपालमा पनि खतरा भयो। नेपालमा योभन्दा अगाडि कहिले भएको थिएन। केदार घिमिरे माग्ने बुढाको एउटा कमेडी हब भन्ने युट्युबमा आउँछ, त्यसमा उनले महादेवको एउटा अभिनय गरेर त्यो प्रसारण गर्न लागेको मात्र थियो। राप्रपामा गएको सञ्जय श्रेष्ठ भन्ने जो पहिला आफै गीत गाउँथ्यो, त्यसले वक्तव्य जारी गर्यो, यो हाम्रो आस्थामा आक्रमण गरेर यो देखाइन्छ भने बाँकी राखिँदैन, देशभरिका शिवसेना हो उठ, हिन्दूहरू उठ, के हेरेर बसिरहेको छ। ठ्याक्कै आयो भाजपाको यहाँ बिचरा कलाकारले त्यो सञ्जय श्रेष्ठले डराएर आत्मविसर्जन गर्यो। यो नेपालमा कहिले थिएन। हाम्रोमा महादेवलाई त जसले पनि गाली आलोचना गरेका छ।
मदन कृष्ण हरिवंशका पहिलाको श्रृङ्खलाहरू, रेडियो कमिकहरू सुन्नुहोस् त, विष्णुलाई बाँकी राखेका छैनन्, महादेवलाई राखेका छैनन्, ब्रह्मालाई राखेका छैनन्। बाँकी राख्नु पनि किन प्रश्न गर्न पाइँदैन? ब्रह्मा सृष्टिकर्ता भनी आफैले जन्माएको छोरी पछि लाग्ने हो मोहित भएर, यस्तो गर्नु मिल्छ कि मिल्दैन भनेर सोध्यो भने सोध्नु पाइने किन पाइने? यो त सत्य कुरा हो नि। अनि कस्तो महादेव, भस्मासुरलाई जे भने पनि वरदान दिने, स्वास्नी माग्दा पनि पार्वती दिएर पठाउने हो। अनि त्यस्तो पनि देउता हुन्छ भनेर प्रश्न गर्न पाइने कि नपाइने? अर्काको स्वास्नीको वृन्दाको चाहिँ सतीत्व हरण गर्न जाने, अरूलाई छल गर्ने विष्णु देउता हो कि होइन भनेर प्रश्न गर्न पाइने कि नपाइने? प्रश्न गर्न पाइने अहिले भारतमा, तर हामी कहाँ प्रश्न गर्न पाइँदैन। नेपालमा यो संस्कृति थियो, नेपालमा यो खुलापन थियो र अहिले दक्षिण एसियामा सबैभन्दा एउटा स्वतन्त्रतापूर्वक आफूलाई लागेर मनमा लागेको कुरा बोल्न पाउने ठाउँ कुनै देश थियो भने त्यो नेपाल थियो। तर नेपालमा पनि अब छिमेकबाट आयो। त्यो अस्तिको घटनापछि बिचरा कलाकारले आफै डराएर सेन्सर गरे हो। यही हो, हेर्नुहोस्, कला र संस्कृतिको शक्ति यही हो। हामीले प्रश्न गर्न पाउने कि नपाउने? गणेश कसरी जन्म्यो, पार्वतीको सन्तान कसरी जन्म्यो भने मोबाइलबाट जन्म्यो, मोबाइलबाट बच्चा जन्मिन्छ भन्छ। मेडिकल साइन्स पढेको होइन, 10 क्लास पढ्ने विद्यार्थीले पनि मोबाइलबाट बच्चा जन्मिन्छ भन्यो भने मान्छ? मान्दैन नि। त्यसैले यी प्रश्नहरू सोध्न लगाउनु पर्यो, सोध्न पाउनु पर्यो। यो सोध्न पाउनुको लागि के गर्नुपर्छ? पढ्नुपर्छ। अब महाभारतको बारेमा के भनिन्छ भन्दाखेरि महाभारत पहिला 8800 श्लोकको थियो, त्यसलाई महाभारत भनिँदैन थियो, त्यसलाई जय भनिन्थ्यो। त्यो बेलामा 8800 श्लोकको हुँदा जय भनिन्थ्यो। किन जय भनिन्थ्यो भने जय भनेको जितेको, कौरवलाई पाण्डवले जितेको कथा हुनाले त्यो जयको भयो। त्यसपछि त्यसलाई 24,000 श्लोकको बनाइयो, त्यसपछि त्यसलाई भारत भन्न थालियो र त्यसपछि त्यसलाई 1 लाख श्लोकको बनाइयो, महाभारत भन्न थालियो। त्यसैले आज यो दक्षिण एसियामा जुन प्रकारको धार्मिक अन्तर्राष्ट्रवाद चलिरहेको छ हिन्दुत्वको नाममा र सांस्कृतिक राष्ट्रवादको नाममा, भारतीय जनता पार्टी आज बलियो भएको छ। भाजपाले सुरुमा हिन्दुत्वको नारा ल्याएको थिएन, उसले सुरुमा ल्याएको नारा के थियो भन्दाखेरि सांस्कृतिक राष्ट्रवाद। हेर्नुहोस्, यो राष्ट्रवाद, अन्धराष्ट्रवाद कहाँबाट जन्म्यो त भन्दाखेरि संस्कृतिबाट जन्म्यो। हाम्रो पुराण, हाम्रो वेद, जबकि वैदिक एज भन्ने एउटा किताब निकाल्दाखेरि इन्डियाका विद्वानहरूको बारेमा छलफल गरेपछि उनीहरूले त्यही बेला स्टेटमेन्ट दिए, यो पुराणहरू काल्पनिक कथाहरू हुन् है, यिनीहरूलाई विश्वास नगर। त्यसले आज त झन् नयाँ नयाँ अनुसन्धान भइरहेछ, जिनको टेस्ट भइरहेछ। अस्ति भर्खर कमल बहादुर भन्नेले कान्तिपुरकै नयाँ पत्रिकामा एउटा लेख लेख्नु भएको थियो। उहाँले के लेख्नुहुन्थ्यो भने हाम्रो राई लिम्बू कहाँबाट आयो, कहाँबाट आयो भन्दाखेरि येलो नदीको तीरबाट काश्मीर हुँदै यता पूर्वतिरबाट पसे भनेर लेख्नुहुन्थ्यो। अब हाम्रो दुईवटा राई लिम्बूको, एकजना महिला एकजना पुरुषको जिन टेस्ट गर्दाखेरि त त्यो त ठहरेन, भियतनामतिरबाट आएको भियतनामका मान्छेहरूसँग पो जिन मिल्यो। ल हेर्नुहोस्, अर्को हरियाणाको राखीगढी भन्ने ठाउँमा 4,500 वर्ष पुरानो कङ्काल फेला पर्यो र त्यसको जिन टेस्ट गरेपछि हल्ली खल्ली भयो इन्डियामा। सरकारले त्यसलाई लुकाउनु खोज्यो, किन भन्दाखेरि त्यो जिन टेस्ट गर्दा तिनीहरूको जिनको चाहिँ नर्थ इन्डियाका जो आफूलाई आर्य भन्छन् नि तिनीहरूसँग मिलेन। तिनीहरूको जिनको टेस्ट चाहिँ बढी कोसँग मिल्यो भन्दाखेरि जिन टेस्ट गर्दाखेरि साउथ इन्डियन द्रविड भन्नेहरूसँग मिल्यो। भनेपछि त भारतमा आर्यहरू पहिल्यैदेखि थिए, आर्य सभ्यता उहिलेदेखिको हो भन्ने कुरा त खण्डन भयो कि इन्डियाको नर्थ इन्डियामा समेत हरियाणा त उत्तर पश्चिममा पर्छ, त्यो राखीगढीमा गरेको टेस्टले 4,500 वर्ष पुरानो नरकङ्काललाई टेस्ट गर्दाखेरि तिनीहरूको त्यसको जिन दक्षिण भारतीयसँग मिल्यो, आफूलाई आर्य भन्ने उत्तर भारतीयसँग मिलेन। अब त्यसले त इतिहासै उलटपुलट छ। त्यसैले प्रश्न गर्ने, अनुसन्धान गर्ने यो कुरा हामीले किन खोज्नुपर्छ भन्दाखेरि यो जरुरी छ। अब तपाईँहरूलाई महाभारत पढ्नुभयो भने देख्नुहुन्छ नि तिनवटा छ। पाण्डु फुस्रो भएर जन्मे, किन भएन भन्दाखेरि वेदव्यास एकदम कालो धसिङ्गरे डरलाग्दो थियो हेर्दाखेरि। पहिला एउटी रानीलाई पठाइयो, उनी डराइन्, उनीसँग समागम गर्दाखेरि डराइन्, अनि आएर सत्यवतीले सोधिन् कस्तो जन्मिन्छ भन्दाखेरि मसँग आउँदा एकदम डराइन्, त्यो भएर फुस्रो जन्मिन्छ। पाण्डुलाई फुस्रो भन्थ्यो, पाण्डु भन्थ्यो। अर्को चाहिँ बहिनी रानीलाई पठाउँदाखेरि ऊ पनि डराइ, उसले समागमको बेलामा आँखा चिम्ले, फेरि सोधिन् रानीले सत्यवतीले आफ्नो छोरालाई कस्तो जन्मिन्छ भन्दाखेरि डढाएर आँखा चिम्ले अन्धो जन्मिन्छ, धृतराष्ट्र जन्मियो। फेरि अब त एउटा फुस्रो जन्मिन्छ, एउटा अन्धो जन्मिन्छ, यो त भएन, उत्तराधिकारी त राज्यको त भएन भनेर फेरि अर्को बुहारीलाई पठाउनु खोज्दा ऊ पहिला गएको डढाएको हुनाले उसले मानिन, उसले अर्को दासीलाई पठाइदिए। दासीले एकदम खुसी भएर होइन सम्बन्ध राखी। अनि फेरि रानीले सोद्धाखेरि तिम्रो दुइटै बुहारी आएनन्, दासी पठाइन्, तर उसले राम्रोसँग सम्बन्ध भएको हुँदाखेरि त्यसबाट ज्ञानी जन्मिन्छ, त्यसबाट विदुर जन्मियो, जसबाट विदुर नीति भनिन्छ। यही हो नि महाभारत। त्यहाँसम्म एउटा चाहिँ सम्बन्धबाट जन्मेको देखिन्छ। तपाईँ रामायण आउँदा चाहिँ खिर खाएर जन्मेको देखिन्छ, जबकि यस्तो होइन। अब यो हामीले हाम्रा यी धर्मग्रन्थहरूलाई, यी तथ्यहरूलाई, यी कथा हुन् कि तथ्य हुन्? ए राम हो कि होइन सत्य? अब सीताकै जन्म भन्नुहोस्, सीताको बारेमा अर्को व्याख्या छ। हलो जोत्दा मान्छे जन्मिन्छ माटो मुनिबाट भन्या, जिउँदो मान्छेले माटो मुनि लगाउने त मर्छ, उल्टो कुरा हो कि होइन? हलो जोत्दाखेरि फेला पऱ्यो, त्यो भएर धरतीबाट जन्मियो। एक्ज्याक्टली होइन। एक्ज्याक्टली के भनिन्छ भन्दाखेरि कसैले एउटा व्यभिचारबाट जन्मेको लुकाउनु पर्ने गर्भ थियो, जन्मेपछि त्यसलाई समाजमा देखाउन सकिने, बच्चा फालेर गइन्छ, अहिले पनि हाम्रो समाजमा फालेका बच्चाहरू पाइन्छ। त्यसरी नै सीता फेला परेको राजा जनकले ल्याएर आफूले गरे। त्यही भएर कुलको ठेगान नभएको हुनाले उनको बिहा पनि ढिलो भयो। अब यो प्रश्न धार्मिक मान्छेहरूलाई गर्नुहोस्, रिसाउँछन्, तर प्रश्न गर्नुपर्छ र पढेर गर्नुपर्छ है। रामायण पढ्दाखेरि नै रामायण जे रामायण हामी पढ्छौँ, अब मैले भने 300 रामायण सबै त पढ्नुहोस् भन्दिनँ, तर त्यही वाल्मीकि रामायण पढ्नुहोस्, त्यहीँभित्रबाट हामी धेरै प्रश्न गर्न सक्छौँ, महाभारतभित्रबाट प्रश्नहरू गर्न सक्छौँ। र किन गर्न जरुरी छ भन्दाखेरि हाम्रो संस्कृतिलाई वैज्ञानिक बनाउनु पनि यो गर्न जरुरी छ। हाम्रो संस्कृतिलाई वैज्ञानिक बनाउने भनेको के? संस्कृतिको दुईवटा कुरा हुन्छ मुख्य, एउटा त्यसको रूप पक्ष हुन्छ, अर्को त्यसको सार पक्ष हुन्छ। त्यो रूप पक्ष भनेको हाम्रो संस्कृतिलाई मौलिक राष्ट्रिय बनाउने। सोरठी त हाम्रो गुरुङले नेपालमा आएको त अरू देशमा त सोरठी छैन नि, त्यति भाव व्यवहार गाउँदा सोरठी नाच्नेहरू मुर्सा पर्छ भनेर भन्छ। त्यसैले हाम्रो सोरठीको मौलिक स्वरूप जन्माउनु पर्यो। तर स्वरूप पनि त्यो कृष्ण चरित्र महाभारतमा सोरठी गुरुङले गाउने पनि त्यो हाम्रो पुरानै ग्रन्थमा आधारित छ। त्यसैले हाम्रो संस्कृतिको मौलिक, हाम्रो झ्याउरे, हाम्रो सोरठी, हाम्रो विनायो, हाम्रो मादल, यी कुराहरूलाई जोगाउने हो, यी कुराहरूलाई जोगाउने हो। किनभने अक्षरको उत्पत्तिभन्दा पहिला अगाडि, अक्षरभन्दा पहिला चित्र उत्पन्न भयो। अहिलेसम्म दक्षिण एसियामा पढ्न नसकेको लिपि भनेको सिन्धु घाटीको लिपि हो। सिन्धु घाटीको सभ्यतामा जुन अक्षरहरू हो भनेर अन्दाज गरिन्छ, तर तिनीहरूलाई अहिलेसम्म पढ्न सकिएको छैन। धेरै वैज्ञानिकहरूले कोसिस गरे तर पढ्न सकिएको छैन। त्यसैले हामीले यो हाम्रो संस्कृति मौलिक बनाउने हो। यसको स्वरूप हाम्रो नेपाली जस्तो हुनु पर्यो। नेपाली गीत सुन्दा नेपाली जस्तो हुनु पर्यो नि, त्यो हिपहप जस्तो, ऱ्याप जस्तो त हुनु त भएन। ऱ्याप सुन्ने हो भने त ऱ्यापै सुन्ने, हिपहप सुन्ने हो भने त हिपहपै सुन्ने, तर नेपाली म्युजिक फेरि त्यसलाई सङ्गीतलाई फेरि आधुनिकतामा जान पनि रोक्न सक्नुहुन्न। त्यसैले हाम्रो सङ्गीतको, हाम्रो साहित्यको त्यो मौलिकता जोगाउनु पर्यो पहिलो कुरा। तर त्यसको सार के हुनु पर्यो भने वैज्ञानिक हुनु पर्यो। तपाईँलाई एउटा छोराले सोध्छ भने ए बाबा पार्वतीले महलबाट कसरी बच्चा जन्माइन्? तपाईँलाई तपाईँको छोरीले सोधिन्, त्यो मेथड ल्याउनुहोस् न, मलाई नि बच्चा पाउनु मन लाग्दैन, त्यो छोरीहरूले भन्छन्। पार्वतीले जन्माएको जस्तै मैले पनि बच्चा पाउनु मन छैन, महलबाट बच्चा जन्माउँदा के हुन्छ भनेर के आन्सर गर्नुहुन्छ? आन्सर क्वेसन त गर्छ नि अहिलेको बच्चाले। त्यसैले हामीसँग एन्सर हुनु पर्यो, प्रश्नको जवाफ हुनु पर्यो, तर्कको जवाफ हुनु पर्यो। तर्कलाई गालीले काटेर हुँदैन, तर्कलाई तर्कले काट्न सक्नु पर्यो। त्यसैले यसको लागि हाम्रो यो दक्षिण एसिया अहिले एकदम ठुलो विवादको, धार्मिक, जातीय, सांस्कृतिक विवादको जड बनेको छ र यसको पछाडि धार्मिक अन्तर्राष्ट्रवाद छ। नेपाललाई यसबाट जोगाउने मुख्य दायित्व हामी संस्कृतिकर्मी हो। जसरी भारतीय जनता पार्टीले सांस्कृतिक राष्ट्रवाद भनेर ल्यायो, हाम्रो देशमा हाम्रो सांस्कृतिक राष्ट्रवाद भाजपाको जस्तो कुनै धर्ममा आधारित हुँदैन। हामीले रामायण पढ्ने क्रिटिकल्ली, महाभारत पढ्ने क्रिटिकल्ली, राई लिम्बूहरूको मुन्दुङ पढ्ने क्रिटिकल्ली, मुन्दुङ पनि पढ्नुपर्छ। मुन्दुङमा सृष्टिको कथा छ। मुन्दुङहरू अलिक फरक फरक, विभिन्न खोटाङतिरको मुन्दुङ अलिक फरक हुन्छ। यो हाम्रो भूमिकाको पार्श्वतिर गयो भने त्यहाँको मुन्दुङ अलि भिन्नता होला, तर कतिपय कुरा हुन्छ, कतिपय कुरा फरक हुनसक्छ।
तर मुन्नु पनि पर्नुपर्छ, किनभने नेपाल मुन्नु पर्नेहरूको पनि हो। भारतमा जस्तै हामीले 80% हिन्दू छौँ भन्यो भन्दा बढी छौँ भने 80% भन्दा बढी हिन्दू त यहाँ पनि छन्। तर त्यो 80%को अहङ्कारमा लाग्यो भने त्यसले देशलाई विखण्डन गर्दै जान्छ। त्यसैले हामीले हाम्रो सांस्कृतिक राष्ट्रवाद भनेको त्यहाँ नेवार पनि हुनु पर्यो, त्यो सांस्कृतिक राष्ट्रवादमा त्यहाँ राई पनि हुनु पर्यो, त्यहाँ लिम्बू पनि हुनु पर्यो, त्यहाँ बाहुन पनि हुनु पर्यो, छेत्री पनि हुनु पर्यो, गुरुङ पनि, मगर हुनु पर्यो भने हाम्रो संस्कृति यसरी बन्छ। त्यसरी कसरी बन्छ? हाम्रो संस्कृति त्यसै गरी बन्दै आएको छ। तपाईँहरूले दसैँ मनाउनुहुन्छ, दक्षिण एसियामा हिन्दूहरूले अक्षताको टिका लाउने चलन नेपालमा बाहेक कहीँ पनि छैन। पहिला सेतो टिका लाउँथे कतिपय राई लिम्बूहरूले, पछि यो दसैँ ससैँ बहिष्कार गर्ने, रातो टिका छोडेर सेतो टिका लाउने होइन भनेर भन्छन्। सुरुमा सेतै टिका लाउने हो, सबैले सेतो टिका लाउने हो। तर पछि पनि यसलाई राम्रो बनाउनु अबिर आयो, त्यसलाई धार्मिकभन्दा राम्रो रातो राम्रो भन्ने हाम्रो चलन छ नि, रातो टिका लाउने चलन चल्यो। तर अक्षताको टिका लाउने चलन नेपालमा मात्रै हो। अब अहिले त सबैले लाउँछ, राई लिम्बूले पनि लाउँछ, गुरुङ मगरले पनि लाउँछन्, बाहुन छेत्रीले पनि लाउँछन्। हाम्रो जस्तो बलि प्रथा दक्षिण एसियामा अरू देशमा छैन। मेरो मावलीहरू पाण्डेहरू थिए, भेटवालहरू थिए, बुढो मावली पाण्डेहरू थिए, दुवैतिर अष्टमी वा नवमीको दिन कालो बोको, अहिले त अलिक कम हो, कालो बोको काट्नै पर्थ्यो। नवरात्रि मनाउने भनेर त्यो जमरा राखेको कोठामा लगेर रेटेर काटेरै छोड्थे कालो बोको, बाहुनहरूको पनि। तर इन्डियामा बाहुनहरूले त्यसरी बलि दिने चलन छैन। यो कहाँबाट आयो त हाम्रोमा भन्दाखेरि हाम्रो दसैँमा जनजातिबाट आयो। हाम्रो जनजातिहरू अलिक बढी मासु खान्छ। अब छोरी माग्न जाँदा नि यो भूमिकालाई बसन्तले माग्न जाँदा गयो कि होइन, नत्र भने अहिले पनि रक्सी र कुखुराको के अरे सुँगुरको साम्रो बोकेर जानुपर्छ होइन भन्दा चलन त छ नि। हाम्रो चलनमा अब त्यसरी जन्ती जाँदा गाउँटोलमा चाहिँ बाहुन छ भने बाहुन पनि ए हिँड्न है, त पनि मेरो छोरीलाई छोराको बिहा गर्नु पऱ्यो, बुहारी माग्नु भन्दा ऊ पनि पछि लाग्छ। अब त्यो सर्यो हामी त, केही बाहुनको राई लिम्बूमा सर्यो, केही राई लिम्बूको बाहुनमा सर्यो, केही बाहुनको गुरुङ मगरमा सर्यो, केही गुरुङ मगरको चाहिँ बाहुनमा सर्यो, केही नेवारहरूको सर्यो। नेवारहरू भनेको फेरि सबै जात भएको, नेवारहरू भनेको जातीय समूह होइन कि, नेवार भनेको भाषिक समूह। त्यहाँ बुद्धिस्ट पनि छन्, त्यहाँ हिन्दू पनि छन्, त्यहाँ चाहिँ तपाईँले चाहिँ बाहुन पनि पाउनुहुन्छ। यहाँको नेवारहरूले मैथिलीमा भजन गाउँछन् अहिले पनि, पाटनमा जानुहोस् न, काठमाडौँमा जानुहोस् न। त्यसैले नेपालको विशेषता यो हो। यो इन्डियाको जस्तो नेपाल में रहना होगा, राम राम कहना होगा, हिन्दू बन्ना होगा, हिन्दू बन्नुपर्छ भन्न थाल्यो भने नेपालले आफ्नो मौलिकता गुमाउँछ। त्यसैले सबै भाषाभाषीको, सबै संस्कृतिको, सबै धर्म मान्नेहरूको साझा देश हाम्रो र एक अर्काको यो धर्मलाई मानेर जाने हो, मानेर जाने चलन हो हामीले। भारत उनीहरूमा जस्तो मुहरम मनाउनु पर्यो भने, रामनवमी मनाउनु पर्यो भने पुलिसको कर्फ्यू लगाएर चाहिँ जुलुस निकाल्ने हाम्रोमा छैन। हाम्रोमा तराईतिर इन्डियाकै नकलबाट पहिला पहिला एक दुईवटा दङ्गा भयो, नत्र भने हामीले हेर्ने कुरा यो हो। त्यसैले यो प्रवृत्तिको विरुद्धमा है, जब इन्डियामा वामपन्थी आन्दोलन कमजोर भयो, मध्यमार्गी आन्दोलन कमजोर भएर हिन्दूवादीहरू बलियो भयो, यस्ता कुराहरू आउन थाले, हिन्दू बाहेक बस्न पाउँदैन भनेर। नेपालमा राप्रपा जस्ता मान्छेहरू, राप्रपाको जस्तो विचार राख्ने धार्मिक अन्धविश्वासीहरू बलियो भने देश त्यतै जान्छ। त्यसैले हाम्रो सहिष्णुता, हाम्रो समदर्शिता, हाम्रो चाहिँ एक अर्कालाई सम्मान गर्ने जुन संस्कृति छ त्यसलाई बलियो बनाउनु हाम्रो सांस्कृतिक आन्दोलनको पहिलो दायित्व हो र त्यसको रूपलाई जोगाउनु, त्यसको विशेषतालाई जोगाउनु। हाम्रो लिम्बूले गाउने पालम त हाम्रो पालम जस्तै हुनु पर्यो नि, हाम्रो पहाडमा गाउने झ्याउरेको त मौलिकता त राख्नु पर्यो नि। मादल त संसारमा कहीँ छैन, बिनायो छैन, हामीले तिनीहरूलाई जोगाउनु पर्यो। त्यसैले हाम्रो संस्कृतिको, हाम्रो साहित्यको यो रूप राष्ट्रिय हुनु पर्यो, मौलिक हुनु पर्यो, नेपाली हुनु पर्यो, तर यसको साथ वैज्ञानिक हुनु पर्यो। किनभने जात भनेको र धर्म भनेको परिवर्तनशील कुरा हो। जसरी गुलाम नबी आजादले भन्यो 600 वर्ष अगाडि मेरा बाउ, मेरा पुर्खा पनि कश्मीरी पण्डित थिए, कश्मीरमा मुसलमानहरू आए, मुसलमानहरूले शासन गरे, हिन्दूहरूलाई मुसलमान बनाउँदै गए। अफगानिस्तानकोमा त्यो बुद्धहरूलाई गोली ठोकेर तालिबानले सिधायो, त्यत्र त्यत्र बुद्ध मूर्ति त्यहाँ कसरी बन्नु पुग्यो भनेपछि बुद्धिज्म त त्यहाँ पुगेको रहेछ नि। त्यसैले हामीले हेर्ने कुरा के हो भन्दाखेरि यो तथ्यमा जानुपर्छ र नेपाल विशिष्ट देश हो। यो जातीय अहङ्कार पाल्नु हुँदैन। शाक्यहरू कसरी समाप्त हो? तपाईँहरूले बुद्धिज्म पढ्नुहोस् अलिअलि। कपिलवस्तु त शाक्यहरूको ठाउँ हो। कपिल मुनिले आएर बस्छ भने दाजुबहिनीले बिहा गरे, राजाका छोराछोरीले परिवारले नखट्दाखेरि त्यहाँ आएर बसेपछि उनीहरूको वंश चल्यो र उनीहरूलाई आफ्नो वंशप्रति अत्यन्त घमण्ड थियो। कोसलको राजा प्रसेनजित अत्यन्त शक्तिशाली थियो। उसले चाहिँ यो शाक्यहरूको ठुलो कुल, राम्रो कुल, यसको छोरी म बिहा गर्छु भनेर माग्यो। शाक्यहरूलाई अब नदिउँ आएर ठोक्छ, सैनिक रूपमा बलियो छ, आफूभन्दा ठुलो देश छ, ठोकिहाल्छ। उही हामीलाई इन्डियाले नाकाबन्दी लाए जस्तै हैरान गर्छ नि बेला बेलामा, ठोकिहाल्छ। दिउँ भने त्यो प्रसेनजित हाम्रोभन्दा सानो कुलको भन्ने घमण्ड छ। अनि के गर्ने त भन्दाखेरि एकदम सल्लाह गरेपछि लुकाएर गौतम बुद्धको सिद्धार्थको काकाको एउटा दासीबाट जन्मेको एकदम राम्री केटीलाई राजकुमारी बनाएर बिहा गरेर पठाइदियो। प्रसेनजितले पनि लग्यो, मुख्य रानी बनायो। उसबाट जन्मेको छोरो थियो विदुडक, विदुडकलाई युवराज घोषित गर्यो। अनि सकेसम्म एकदम त्यो कुरा नखुलोस् भन्ने थियो, बहुत लुकाएर राखे। एक दिन विदुडक मावली आयो, आएर खानासाना खाएर अब फर्किन्छु भनेर लावा लस्कर लिएर फर्क्यो। फर्किँदा जाँदाखेरि उसले फ्याट्ट के सम्झ्यो भन्दाखेरि तरबार त बिर्सेछ खाना खाएकै ठाउँमा। त्यो तरबार लिन जाँदाखेरि उसले के देख्यो त भन्दाखेरि त्यहाँ त त्यो नोकर चाकरहरू सब मिलेर यो दासीको छोरो बसेको ठाउँ त शुद्ध गर्नुपर्छ भनेर दुध पानीले पुछिरहेको, सफा गरिरहेको। त्यसपछि उसले के हो साँचो कुरा भन् भनेर सबलाई धम्काएपछि उसले भन्यो, बौला जस्तो आफूलाई शाक्य कुलको होइन रानीको छोरा ठानिरहेको, दासीको छोरा भनेपछि त्यो बौला जस्तो। पछि उसले राजा भएपछि, बाउलाई छलकपट गरेर राजा भएपछि उसले तिनचोटि मावलीमा आक्रमण गर्न सेना लिएर आयो। तिनैचोटि गौतम बुद्धले, बुद्ध आफैले ठ्याक्क बिच बाटोमा रोकिएर उसको अगाडि रोकेर उसलाई सम्झाइ बुझाइ गरेर तिनचोटि फर्कायो। चौथोचोटि अब यसलाई सकिँदैन भन्ने लाग्यो होला, बुद्ध पनि देखेनन्, सारा कपिल वस्तुको सत्यानाश, सारा शाक्य वंशको सत्यानाश भएर त्यहाँबाट भागेका केही शाक्यहरू काठमाडौँ ललितपुर आइपुगे, धेरै इन्डियातिर छरिए। त्यसैले अहङ्कारले, जातीय अहङ्कारले कहाँ पुर्याउँछ भन्ने कुराको एउटा उदाहरण भयो। फेरि जात भन्ने कुरोमा कसैले किन गर्व गर्नुहुन्न भन्दाखेरि जात नि रोजेर पाएको होइन। ल तपाईँहरू को चाहिँ भन्न सक्नुहुन्छ यहाँ म बाहुनको छोरा भएर जन्मिन्छु भनेर मैले छाने हो र, खगेन्द्रले राईको छोरा हुन्छु भनेर छाने हो र, भूमिकाले लिम्बू हुन्छु, तपाईँहरूमध्ये कोही नेवार गुरुङ मगर हुनुहोला छान्नु भयो र? होइन नि। हामी मान्छे जन्मिने एउटा जैविक प्रक्रिया छ, त्यो प्रक्रियाबाट हामी जन्म्यौँ, जन्मेपछि हामीलाई जात दियो। मलाई मेरो बाबुआमाले मान्नुहोस् जन्मिन साथ उसले डोबाटोमा लिएर फालिदिएको भए मलाई लिम्बूले पाले भए म लिम्बू हुन्थेँ, राईले लिएर पाले भए म राई हुन्थेँ, नेवारले लिएर पालेको भए नेवार हुन्थेँ। यसरी पालेका सडकमा भेटिएका बच्चाहरू पाल्नेहरूले जुन बाबुआमाले, जुन जातका बाबुआमाले पालेका छन् त्यही जात दिएका छन्। बाहुनको छोरो रहेछ भने त्यसलाई विश्वकर्माले लिएर पाल्यो भने त्यो विश्वकर्मा हुन्छ, विश्वकर्मा भएर जन्मिएको रहेछ भने पनि बाहुनले लिएर पाल्यो भने बाहुन बनाइदिन्छ। भन्दाखेरि जात हामीले उपार्जन गरेको, आम्दानी गरेको, कमाएको चिज होइन। त्यसैले यो जात के छ जात भनेर यसमा घमण्ड गर्नु अथवा हिउता बोलिदिनुको कुनै औचित्य छैन। हामीले गर्व गर्ने भनेको आफूले गरेको काममा हो। त्यसले संस्कृतिले यो कुरालाई जोड दिनु पऱ्यो कि नेपालमा तपाईँ देखिहाल्यो त्यहाँ नवराज विकको माओवादीको छोरी हो होइन, क्रान्तिकारी राजनीतिको कुरा गर्थे, तर छोरी त विश्वकर्मा कामी भनेपछि दिन मन लाग्दो रहेछ छेत्रीलाई, त्यत्रो काण्ड घटाएर 8 जना मरे। भन्दाखेरि नेपालमा जात व्यवस्था एकदम गहिरो छ र यसले एकदम शोषण पनि गरेको छ। त्यसैले यसको विरुद्धमा काम गर्ने भनेको यो लडाइँ लड्दै यहाँसम्म आएर त अहिले कमसेकम एक ठाउँसम्म आइपुगे, तर पनि अझै पनि पक्षपात छ, अहिले पनि काठमाडौँमा डेरा पाउँदैन। त यसको विरुद्धमा मुभ यो राजनीतिक भाषणले हुँदैन, यसको विरुद्धमा जनमत बनाउने, यसलाई बिस्तारै मेट्दै जाने भनेको सांस्कृतिक अभियानले हो। त्यसले संस्कृतिले त्यो काम गर्छ जुन काम राजनीतिले गर्दैन। भाजपाले आज होइन, 50 वर्ष अगाडि 1944देखि 1947 भारतमा स्वतन्त्रमा 47मा, त्योभन्दा अगाडि त्यसपछि पनि लगातार राष्ट्रिय स्वयंसेवक सङ्घले सांस्कृतिक राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवाद भन्दै आएर त्यो रोप्दै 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 आएको बिउ फलेको अहिले पचासौँ वर्षपछि संस्कृतिले, भाषाले, अन्तर्राष्ट्रिय एउटा समाचार संस्थाले त्यसलाई मुख्य समाचार बनायो, 10 मिनट लामो 20 मिनटको कार्यक्रममा, र उसले त्यस्तो गीत गाउने कलाकारहरूलाई अब ठाडै भन्छ, ठाडै भन्छ कलाकार राम्रो छ गीत गाउने, आफैले गीत लेखाएको छ, ए हिन्दुस्तान में मुसलमान को अगर यहाँ रहना हो तो ठीक तरह से रहना होगा, नहीं तो पाकिस्तान जाना होगा। दबिएर बस्छस्, दोस्रो श्रेणीको नागरिक भएर बस्छस् भने बस, नभए जा। हो, यो नेपालमा हामीले आउन दिने होइन। हामी कहाँ 10 लाखभन्दा बढी मुसलमान छौँ, विभिन्न जात जाति भाषा भाषी छौँ। यसलाई युनिफाइड गर्ने कुरो अरूले गर्दैन, को राप्रपाहरूले यसरी गर्छन्, तर यो हामी वामपन्थी संस्कृतिका हरेक कर्मीहरूले गर्नुपर्ने पहिलो काम यो। अब दोस्रो कुरा के हो भन्दाखेरि मैले अब धेरै तपाईँहरूलाई अलि लामो गर्दिनँ, छुट्याउँछु सकेसम्म, मैले नोट त धेरै गरेको छु। अब नृत्य नि, अब के बन्ने? यो महासङ्घ जनसांस्कृतिक मञ्चमा लेखकको कलाकारहरूको सङ्गठनमा लागेर तपाईँहरूलाई पहिला तपाईँहरूले छान्ने के छान्ने भन्दाखेरि राजनीतिक कार्यकर्ता बन्ने हो कि राजनीतिक रूपले एमालेलाई समर्थन गर्ने, सहयोग गर्ने, तर म लेखक बन्ने, म कलाकार बन्ने, म सङ्गीतकार बन्ने, पहिला आफूले छुट्याउने। राजनीतिक कार्यकर्ता बन्ने हो भने सङ्गठनात्मक क्रियाकलापमा बढीभन्दा बढी भाग लिनु पर्यो। होइन म लेखक बन्ने, म कवि बन्ने, किन लेखक कविको भूमिका कम हुँदैन। टल्स्टोयको बारेमा लेनिनले 5वटा लेख लेखेका छन्, गोर्कीको बारेमा लेनिनले यति लामो लेखेका छन्। गोर्की र लेनिन साथी थिए, गोर्कीलाई बिस्तारै कम्युनिस्ट लाइनमा ल्याएको त लेनिनले हो नि, तर कहिले पनि लेनिनले गोर्कीलाई तिमी राजनीतिक कार्यकर्ता बन, पार्टीको नेता बन भन भनेनन्, र गोर्कीले पनि कहिले पनि नेता बन्न खोजेन। मायाकोभस्की, अलेक्जेन्डर मायाकोभस्की भन्ने प्रसिद्ध कवि, लेनिनको बारेमा लामो कविता छ, पछि उनले सुसाइड गरेर मरे, तर उनले पनि नेता बन्न खोजेन। त्यसैले बन्ने के है तपाईँहरूले छान्नुहोस्। तपाईँहरू लेखक बन्ने, कवि बन्ने, समालोचक बन्ने, कलाकार बन्ने हो भने 80% ध्यान त्यहाँ, 15-20% मात्रै सङ्गठनमा दिने हो। त्यही अनुसारको अध्ययन गर्ने, नपढिकन आउँदैन, पढ्नुपर्छ। तपाईँ पण्डित जसराज बन्नुहोस्, पण्डित भीमसेन जोशी बन्नुहोस्, पुराना शास्त्रीय गायिकाहरू बन्नुहोस्, रुक्मिणी खण्डेवाल के भन्ने थिए, थुप्रै बाईहरू छन् जसले शास्त्रीय गीतमा इन्डियालाई एकदम धरातलमा पुर्याए। तिनीहरू दिनको 3 घन्टा 4 घन्टा एक्लै बसेर गाउँथे। त्यो साधना बिना त हुँदैन नि। त्यसैले कलाकार बन्ने हो भने त्यो साधना गर्नु पर्यो। बाउ छोरा बसेर गुरुकुल परम्परा छ, त्यहाँ सङ्गीतमा अहिले पनि खानदानको चलन छ। दिनको 4 घन्टा 5 घन्टा नाम चलेका सङ्गीतकारहरू, संसार प्रसिद्ध सङ्गीतकारहरू 3 घन्टा 4 घन्टा रियाज गर्छन्। त्यसैले तिनीहरूको सङ्गीत सुन्न भारतको राष्ट्रपति पनि जान्छ, प्रधानमन्त्री पनि जान्छ, पुँजीपति पनि जान्छ। उनीहरूले कलाकारकै रूपमा ख्याति पनि कमाएका छन्, नाम पनि कमाएका छन्, दाम पनि कमाएका छन्। के भन्ने? त्यसैले यो छान्ने चाहिँ तपाईँहरूले, मैले किन छान्नुहोस् भन्दाखेरि तपाईँ राजनीतिक कार्यकर्ता बन्नु मन छ भने आफ्नो समय त्यही ढङ्गले सङ्गठनमा दिनुहोस्। होइन लेखक कलाकार बन्ने हो भने लेखक बन्नेले पढ्नुपर्छ, दिनको 3-4 घन्टा पढ्नुपर्छ। विभिन्न लेखकहरूको रुसी साहित्य पढ्नुपर्छ, भारतीय साहित्य पढ्नुपर्छ, चिनिया साहित्य पढ्नुपर्छ, अङ्ग्रेजी साहित्य जे जे पाइन्छ पढ्नुपर्छ, वेद पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ, रामायण महाभारत सबै पढ्नुपर्छ। जति धेरै तपाईँ पढ्नुहुन्छ ज्ञान त बहुत ठुलो छ। समुद्रमा पानी त कति छ कति छ, खोलामा पानी त कति छ कति छ, तर तपाईँ के लिएर जानुहुन्छ? गाग्रो लिएर गयो गाग्रोमा आउँछ पानी, बाल्टी लिएर गयो बाल्टीमा आउँछ, एउटा गिलास सानो गिलास लिएर जानु भने गिलासमा आउँछ। लिएर आउनु त आफूमा आफूले जति उभाउन सकिन्छ त्यति उभाउने। त्यसैले मैले के भनेको भन्दाखेरि प्रसिद्धलाई हामी एमाले मात्र होइन नि, वामपन्थीहरूले मात्र होइन नि, प्रसिद्धजीलाई नेपालका सबै मान्छेहरूले आफ्नो क्षेत्रको त विद्वान हो भनेर मान्छ। प्रसिद्धजी पनि राजनीतिमा लाग्नुभयो, एउटा कालखण्डमा लाग्नुभयो, पछि उहाँ राजनीतिबाट ब्याक हुनुभयो, लेखन पढनमा लाग्नुभयो। किनभने त्यो हामीले पनि त्यही भन्यौँ, किनभने प्रसिद्धजीले जे लेखेर पढेर दिन सक्नुहुन्थ्यो त्यो धेरैले दिन सक्दैन थियो उहाँमा भएको ज्ञान। अब मोहननाथ प्रसिद्ध भनेको चाहिँ नेकपा एमालेबाट शिक्षा मन्त्री भएको थियो, नेकपा एमालेको स्ट्यान्डिङ कमिटीको मेम्बर थियो भन्ने कुरा त मान्छेले बिर्सिसके, तर मोहननाथ प्रसिद्ध त सम्झिन्छ। रुसी कम्युनिस्ट पार्टीको सेन्ट्रल कमिटीका मेम्बर कतिपय कसले सम्झिया छ, तर गोर्कीलाई त संसारले सम्झिया छ, चेखवलाई त संसारले सम्झिया छ, टल्स्टोयलाई संसारले सम्झिया छ, मायाकोभस्कीलाई संसारले सम्झेको छ। त्यसैले के भन्ने है साथीहरू, जे भन्ने हो तपाईँहरू सोच्नुहोस् र त्यतातिर लाग्नुहोस्। अब लेखकै बन्ने हो भने के बन्ने? कवि बन्ने, समालोचक बन्ने, कथाकार अथवा उपन्यासकार बन्ने, अथवा अध्ययन अनुसन्धानको अब त लेखनका त विभिन्न ज्ञानका त विभिन्न आँगाहरू छन्, समाजशास्त्र छ, मानवशास्त्र छ, के बन्ने त्यो अनुसार आफ्नो रुचि अनुसार आफूलाई छुट्याउनुहोस्, त्यो अनुसार पढ्नुहोस्। जो कवि बन्छ नि, कवि बन्न गाह्रो छ। कविता त मार्क्सले पनि लेखाएको छ, एउटा कविता पढाएको छु मैले उहाँको। लेनिनको पनि छ। लेनिनले भन्नु मलाई कविता लेख्न, लेनिनका यत्रा भलम छ सिद्धान्तका, तर कविता लेख्न त मलाई बहुत गाह्रो हुन्छ भनेर भन्नुभएको छ। किनभने भूपी शेरचन जस्तो कविता अरूले किन लेखेन? भूमि शमशेरका कविता धेरै छन्। गोपाल प्रसाद रिमालको त्यही एउटा सङ्ग्रह हो आमाको सपना। त्यसले आफू मौलिक बन्ने हो कि पढ्ने सबैको हो। भूपी जस्तै बन्नु त बन्नै पऱ्यो नि, भूपी छँदै छैन, भूपी जस्तो किन बन्नु पऱ्यो? गोपाल प्रसाद रिमाल जस्तो किन भयो? प्रेरणा लिने, सिक्ने सबैबाट हो, सबैको अध्ययन गर्ने हो। तर आफ्नो मौलिक लेखनमा, आफ्नो मौलिक कविता लेख्दाखेरि मौलिक स्वाद स्थापित गर्ने हो। र अहिले मैले किन यो कुरा एकदम मलाई पिर लाग्छ भन्दाखेरि यो साहित्य सङ्गीत पढ्ने रुचि भएको मान्छे त म गतिरोध देखिरहेको छु कि अहिले सृजनामा गतिरोध छ, अहिले वामपन्थी आन्दोलनमा गतिरोध छ। जस्तो माओवादी आन्दोलनले के गर्यो भने धेरै गल्ती गर्यो, थुप्रा मान्छे मार्यो, विनाश गर्यो, गणतन्त्र ल्यायो भन्ने पनि कति छन्। तर त्यो आन्दोलनभित्रबाट पनि केही राम्रा कविहरू, कथा लेखकहरू जन्मे, आन्दोलनले पनि जन्माउँछ। हिजो हामीलाई त्यसै गरी जन्माएको, हामीलाई पनि आन्दोलनले जन्माएको। त्यसले मेरो तपाईँहरूलाई आग्रह के हो भन्दाखेरि तपाईँहरू के भन्ने, समालोचना गर्ने साथीहरू, समालोचकहरू कवि बन्न सक्दैन। कविता त लेखा छ, वासुदेव त्रिपाठी कवि हो कि समालोचक हो, भाषा विज्ञ हो भन्यो भने कसैले पनि कवि हो भन्दैन नि, कविता त वासुदेव त्रिपाठीको पनि लेखा होला। त्यसैले हाम्रो आफ्नो विधा अनुसार पनि हामीले आफूलाई छुट्याउनुपर्छ, म कता लाग्ने हो भनेर। त्यो चाहिँ मैले गीतमा पनि भनेको, सङ्गीतमा पनि भनेको है। अहिले मैले यताका यही खगेन्द्रहरूलाई भन्दा मैले एकदम म आफै इन्चार्ज भएको बेलामा म पहिला एक दुईचोटि फेरि पहिला हुँदाखेरि मैले भने सबैलाई म्युजिक पढ भनेको, जनताको हित गर्ने, जनताको मन छुने, जनताको दुःख पीडाका कथाहरू, प्रेमका कुराहरू पनि राम्रो भाषामा प्रेमको कुरा पनि लेख्न पाइन्छ कि वामपन्थीले प्रेमको गीतै लेख्न हुँदैन भन्ने कुरा होइन। तपाईँहरूमध्ये कतिजना यहाँ लभ म्यारेज गरे होला, अनि लभ चाहिँ गर्नु हुने, लभको गीत चाहिँ सुन्नै नहुने भन्ने हुन्छ? मिल्दै मिल्दैन यो त जिन्दगीमा। प्रेम गर्न पाइने, प्रेमको गीत गाउन नपाइने। एकदम मेरो एक दिन ठुलो उहिले झगडा भयो कि रामेश दाईसँग, मन्जु दाईसँग। ल भन्नुहोस्, तपाईँले कुन्तासँग लभ म्यारेज गरे होइन, पछि छुट्टिनु अरू कुरा, सुरुमा त लभ म्यारेज गरे, प्रेम गरे हो कि होइन हो? अनि प्रेम गर्दा प्रेमको भावना आयो कि आएन? आयो। अनि प्रेमको भावना आउने, प्रेम गर्न पाइने, प्रेम गीत गाउन नपाउने, लेख्नै नहुने, हुँदैन यस्तो भनेपछि रामेश दाई पड्किनु भयो। कुरा ठिक भएन, अहिले क्रान्ति चाहिएको छ, क्रान्तिको कुरा पहिलो हो। बहुत हट डिबेट गऱ्यौँ हामीले कोठामा, अनि हामीले के भन्यौँ, ठिक छ अहिले प्रेम गीतलाई हामी प्रोत्साहन नगरौँला, क्रान्तिकै गीत लेखौँला, र प्रेम गीत गाउनै हुँदैन, नारायण गोपालका गीत सुन्नै हुँदैन, नारायण गोपालका गीत सुन्नु गुनगुनाउनु अपराध हो भन्ने कुरा चाहिँ छोडौँ। हामी पनि यसरी सुध्रेर आएको, हामी त कति ऱ्याडिकल कति ऱ्याडिकल थियौँ। तर हाम्रो विशेषता के थियो भन्दाखेरि मैले भने नि तपाईँहरू छलफल गर्नुहोस् भने, बहस गर्नुहोस् भने, यहाँबाट हो सिक्ने, नजान्नेले आफूभन्दा ठुलाबाट सिक्ने, आफूभन्दा अगाडिबाट सिक्ने, कतिपय कुरा पढेर सिक्ने, कतिपय कुरा पढेर सिक्ने, सङ्गत गरेर सिक्ने। सङ्गीत भन्ने र सङ्गत भन्ने शब्द एकअर्कासँग सम्बन्धित छ। तपाईँले राग गाउनुहोस्, अरू धेरै बाजा नचाहिने, तबला र चाहिँ तानपुरा त बजाइहाल्छ नि। सितार तबला बिना अधुरो हुन्छ, तानपुरा बिना अधुरो हुन्छ। त्यसको लागि त त्यो सङ्गीत जन्माउन के गर्नु पर्यो? सङ्गत हुनु पर्यो। कसको सङ्गत हुनु पर्यो भन्दाखेरि तबला बजाउने, तानपुरा बजाउने, गीत गाउनेको त सङ्गत त चाहियो। त्यसैले सङ्गतबाट सङ्गीत जन्मिन्छ, त्यसले सङ्गत गर्नुपर्छ। यसको लागि यो जरुरी छ। अब म एकदम छोटो हुँदै जान्छु, मेरो लामो हुन लाग्यो भने पिर लाग्यो मलाई। अब गीत कस्तो हुने, गीत कस्तो हुने, यो गीत तपाईँहरूलाई मैले किन भने भन्दाखेरि तपाईँहरूमध्ये यहाँलाई म भन्छु, उपन्यास साहित्य पढ्नु भएको छ भने कसैले धनुषचन्द्र गौतमको घामका पाइला र यहाँदेखि त्यहाँसम्म पढ्नु भएको छ? पढ्नु भएको छैन। त्यो पढ्नुहोस्। घामका पाइलामा वीरगञ्ज सहर कसरी बस्यो, वीरगञ्जमा रेल कसरी आयो भन्ने कुरालाई बडा राम्रोसँग लेखेको छ। वामपन्थीले पनि लेख्न सक्दो रहेछन्। किन सक्दो रहेछ भने घामका पाइला लेख्ने धनुषचन्द्र गौतम भन्ने मान्छे कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हो, दोस्रो महाधिवेशनबाट छानिएको। पछि पार्टी छोडेर राजनीति छोडेर जागिर खाए, सहसचिवसम्म भएर रिटायर भए। तर त्यो दुइटै उपन्यास पढ्नुपर्नेछ। मदनमणि दीक्षित जिन्दगीभर कम्युनिस्ट आन्दोलनमा लागेको, तर रायमाझीको पार्टीमा लागे। उनको माधवी आज नेपाली साहित्यको सर्वोत्कृष्ट कृति भएको छ। त्यसरी मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के भने पढ्नुहोस् है। पढ्ने सङ्गीतले सङ्गीत र साहित्य अन्योन्याश्रित छ। गीत भनेको तिनवटा कुराको संयोजन हो, शब्दको, स्वरको र वाद्य वादनको। त्यसले यी तिनवटा कुरा त चाहियो नि। त यी तिनवटा कुरा हुन एक ठाउँमा साहित्य पनि चाहिन्छ। गीत साहित्य पनि हो, गीत गीत मात्रै होइन, गीत साहित्य पनि हो। त्यसले यी विषयमा तपाईँहरू जानुहोस् र यसो गर्दा हामीले आफैलाई पनि फर्केर हेर्नुपर्छ, आफ्नै आलोचना पनि गर्नुपर्छ, आफ्नै समालोचना गर्नुपर्छ। अब म धेरै लामो नभनिकन यो हाम्रो अलिकति प्रणालीलाई बुझ्नुहोस् है। तपाईँहरूलाई एक वर्ष तपाईँहरूलाई एउटा अँध्यारो कोठामा थुनेर राख्थ्यो भने के गति होला? तपाईँहरू गीत लेख्न सक्नुहुन्छ? सक्नुहुन्न। यसको प्रयोग भएको छ। एउटा बच्चालाई समाजमा छोडेर एउटा बच्चालाई एकदम समाजबाट काटेर राख्दाखेरि समाजमा हुर्केको बच्चाले सबै कुरा सिक्यो, आइसोलेसन गरेर राखेको बच्चाले केही पनि सिकेन। तपाईँले जे लिनुहुन्छ त्यो समाजबाट लिनुहुन्छ। दुःख, पीडा, माया, प्रेम, घृणा, रिस, राग जे आउँछ समाजबाट आउँछ। यो हाम्रो गीतमा आउँछ, यो हाम्रो साहित्यमा आउँछ। त्यसरी समाज र दैनिक जीवनमा हाम्रो त्यसको यथार्थतामा आधारित जस्तो भएन भने हाम्रो गीत, सङ्गीत, साहित्य वास्तवमा वास्तविक हुँदैन। त्यसैले यो तथ्यतिर हामी जानुपर्छ। अब एकदम म लास्ट, अब मेरो यहाँ थुप्रै छ, तर म यो एकदम छोट्याउने ढङ्गले के भन्छु भन्दाखेरि तिन चारवटा काम अहिले तत्काल हाम्रो साथीहरूले गर्न सक्ने काम चाहिँ के के हो भन्दाखेरि साहित्यको बारेमा लेख्न त सबैले लेखेका छन् होइन, मार्क्सलाई नि पढ्नुहोस्, पुष्पलालले नि साहित्यको बारेमा लेख्नु भएको छ र राम्रो लेख्नु भएको छ, धेरै राम्रो अध्ययन थियो पुष्पलालको, मदन भण्डारीको साहित्यको बारेमा। मार्क्सको, एङ्गल्सको, लेनिनको, स्टालिनको, माओ सेतुङको, चाउएनलाईको, रोजा लक्जमबर्गको पढ्नुहोस्। यिनीहरूले साहित्य राजनीतिमा लाग्नेहरूले पनि साहित्य संस्कृतिको बारेमा एकदम राम्ररी बुझ्नुपर्छ। तर म यी सबै कुरालाई अहिले त्यता जान्न, खालि म एकदम तपाईँहरूलाई तिन चारवटा कुराहरू गर्नुपर्ने कामहरू मात्रै भन्छु जुन हामीले आफ्नो समयमा गरेको। साहित्य गोष्ठीहरू महिनामा एकचोटि गर्नुहोस् है। जनसांस्कृतिक महासङ्घको विभिन्न घटक सङ्गठनहरूले मान्छे धेरै नखोज्नुहोस्, 20-25 जना हुन्छन् भने पनि महिनामा एउटा गोष्ठी गर्नुहोस्। त्यसपछि त्योभन्दा अर्को सजिलो बाटो कोठे गोष्ठी गर्ने। एउटा साथीले कविता लेख्छ, 7 जना उसको घरमा भेला हुने, कविता सुनाऊ तिम्रो 10वटा भन्ने, 10 घन्टामा 10वटा कविता सुन्न तपाईँलाई आधा घन्टा 40 मिनटमा 10वटा कविता सुनिन्छ, 20 मिनट छलफल गर्ने, चिया खाने उठ्ने, उसको कवितामा छलफल गर्ने। यो धेरै खोज्दै हिँड्ने होइन कि तपाईँले कविता सुन, कविलाई के लाग्छ भने कविता सुनाउन मन लाग्छ। धेरै त्यो व्यङ्ग्यहरू जोकहरू सुनाउँदा हुन्छ नि, त्यो मान्छेहरूले जोक सुनाउँथ्यो, ओ परबाट आइरहेको छ साथी हो, साथी त हो तर के गर्नु कवि हो, भेटेको दुईवटा कविता सुनाइहाल्छ, भाग्नु पऱ्यो भनेर जोक सुनाउँछ। कविता त्यसरी हेला गर्ने विषय होइन, तर राम्रोसँग 10वटा कविता 10-15 दिनमा कहिले कसको घरमा, कहिले कुन साथीकोमा, तपाईँहरू साहित्यिक मान्छेहरू नै बस्नुहोस्, यो जरुरी छ। यसले के हुन्छ भने हलचल ल्याउँछ, नयाँ विचार ल्याउँछ, साहित्यिक आन्दोलन देखिँदैन। तपाईँहरूले फ्रेन्च क्रान्ति देख्नुभयो, तर फ्रेन्च क्रान्ति कसरी भयो? फ्रेन्च क्रान्तिको हिस्ट्री पढ्नुहोस् त। फ्रेन्च क्रान्तिको इतिहास लेख्नेहरू के भन्छन् भन्दाखेरि फ्रेन्च क्रान्ति कफी हाउसबाट सुरु भयो भन्छ। नेपालमा कफी हाउसको कल्चर आउन आउन लागेको छैन। तपाईँ दिल्लीमा जानुहोस्, दिल्लीमा बिहान जानुभयो भने कनट प्लेसमा एउटा ठुलो कफी हाउस छ, त्यहाँ इन्डिया त्यो दिल्लीमा रहेका सबै पत्रकारहरू, कविहरू, लेखकहरूको सयौँको सङ्ख्यामा कफी हाउसहरूमा जम्मा भएर बहस गरिरहेका हुन्छन्, छलफल गरिरहेका हुन्छन्। त्यसैले हामी कहाँ तपाईँ रुसो भन्नुहोस्, भोल्टेयर भन्नुहोस्, दाँतो भन्नुहोस्, मोन्टेस्क्यू भन्नुहोस्, यी दार्शनिकहरू जसरी जन्मे नि यी छलफलबाट, बहसबाट आए, कफी हाउसबाट यिनीहरूलाई जन्मिने ठाउँ हो। त्यसैले चिया खाएर कविहरूले एक ठाउँमा छलफल गर्ने कुरा साहित्यको लागि एकदमै राम्रो हुन्छ। त्यो डान्स रेस्टुरेन्टहरूमा जाने होइन कि रेस्टुरेन्टहरूमा जाने होइन, कफी हाउसमा जम्मा हुने हो लेखक कविहरू भनेको। अब एउटा कविता कुनै साथीको कोठामा बसेर त्यसो अर्को कथा लेख्नेहरूले त्यसै गरी बस्नुहोस्, कोठे गोष्ठी गर्नुहोस्। रामेश दाईहरूको एकदम हिट गीतहरू कसरी जन्म्यो तपाईँलाई थाहा छ? हाम्रो सङ्कल्पको कार्यालय चाहिँ हामी 10-12 जना जम्मा हुन्थ्यौँ। हिमाञ्चलजी हुनुहुन्थ्यो, अग्निशिखा हुनुहुन्थ्यो, तीर्थ नेउपाने भयो, म भएँ, रामेश दाई हुनुभयो, मन्जुल हुनुभयो, अरुण हुनुभयो, अरू विभिन्न बाहिर जिल्लाबाट आएका साथीहरू 15-20 जना मात्र हुन्थ्यो, 8-10 जना हुन्थ्यो। रामेश दाईले ल मैले हिजो राति एउटा म्युजिक गरेँ, ल यो गीत सुन भनेर सुनाउनुहुन्थ्यो। अनि त्यो गीतमा चित्त बुझेन भने हामी उहाँलाई सुझाव दिन्थ्यौँ, ल यसरी यसलाई मिलाउँ भनेर। दिनका दिन त्यसरी नयाँ नयाँ गीत जन्मिन्थे। अनि म कविता सुनाउँथेँ, कसैले कथा सुनाउँथ्यो, ल यो कथालाई यस्तो बनाऊ, यो कवितामा यो भएन। त्यसले त के हुन्छ भन्दा प्रेरित गर्छ लेखकहरूलाई। त्यो राजनीतिक पार्टीहरूको मुख हेर्ने होइन, तपाईँहरूले जिल्ला कमिटीले गर्दैन पार्टीले भनेर हुन्छ, पार्टीले त आफ्नै काम गरिरहेको हुन्छ नि, तपाईँहरू आफैले गर्ने। जो साहित्यिक हुनुहुन्छ तपाईँहरूले गर्ने यो काम। कथा गोष्ठीहरू गर्नुहोस् र अर्को गर्नुहोस् पढिरहेका किताबहरूबारे छलफल। हामी गोर्कीको आमा पढ्थ्यौँ, बोरिस एलेम्की के भन्ने लेखक थियो, उनको असली इन्सान भन्ने, सच्चा मान्छे भन्ने किताब पढ्थ्यौँ। त्यो पढेपछि ल आज यो किताब पढ्दा आज यो बारे छलफल गरौँ भन्थ्यौँ। अहिले हामी कहाँ यस्तो हुँदैन। हेर्नुहोस्, यो कुरालाई कन्टिन्यू गर्नुहोस्। गीत सुन्नुहोस्, शास्त्रीय गायन गर्ने मान्छेलाई ल आधा घन्टा तिम्रो कुन राग सुनाउँछौ, रागको पनि टाइम हुन्छ, कुनै बिहान गाउने राग हुन्छ, कुनै दिउँसो गाउने राग हुन्छ, कुनै साँझमा गाउने राग हुन्छ, त्यो राग सुनाऊ भन्नु शास्त्रीय गायन गाउनेहरूलाई। यसो गरेर यो गतिविधिको लागि, पार्टीको लागि मुख नताक्नुहोस्। यो गतिविधि हाम्रो राष्ट्रिय जनसांस्कृतिक महासङ्घले गर्ने, यसका घटक सङ्गठन गर्ने गरी तपाईँहरू हामीहरूले आफ्नो रुचिमा गर्ने हो। हामीलाई कविहरूले बनाइदिँदैन, कवि बन्ने हो भने आफै बन्ने। कविता लेख्न त झिल्का उठ्नुपर्छ मनमा, हुडुलो मचिनुपर्छ दिमागमा, अनि आउँछ कविता। लेख्छु कविता भनेर कविता आउँदैन। त्यसैले मेरो तपाईँहरूलाई आग्रह के भन्दाखेरि तपाईँहरू क्रियाशील हुनुहोस्, कोठे गीती कार्यक्रम गर्नुहोस्, कोठामा छलफल गर्नुहोस्, कोठामा सङ्गीत गर्नुहोस्, कोठामा भेला हुनुहोस्। ठुल्ठुलो ठाउँमा किन जानु पऱ्यो र यहाँबाटै सुरु गऱ्यौँ भने पनि हामीले गर्न सक्छौँ। तर गर्छु, लेख्छु, पढ्छु भन्ने अठोट चाहिँ हुनु पऱ्यो। यसमा अलिकति हामीमध्ये अब चिया खुवाउन कहिलेकाहीँ पैसा हुँदैन, अलिकति पैसा भएको 1-1.5 हजार रुपियाँ 10-15 जना बसेर यसो केही खाएर बिस्कुट सिस्कुट चिया खाएर त बस्न त 10-12 माने धेरैजना 800-900 रुपियाँ 1000 रुपियाँमा पुग्छ। पैसा भएको साथीलाई अलिकति मन फुकाउने, हामीसँग त त्यो त्यस्तो समय त सकिँदैन नि। हो, यो ढङ्गले सानो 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 झुन्ड बनाउनुहोस्। सृजना देखिँदैन। मदन मणिको त्यो माधवी लेख्दाको अनुभव पढ्नुहोस् न, कतिचोटि लेख्दा लेख्दै रोएँ, कतिचोटि च्याते, कतिचोटि के गरेँ भन्छन्। जब त्यो तयार भयो, छापियो, मदन पुरस्कार पायो, हजारौँ लाखौँ पाठकहरू, बाफ्रे बाफ। त्यो पीडा, त्यो कृति जन्म दिन त उनले एउटा प्रसव वेदना त खप्नु पर्यो नि। त्यसैले साहित्यको सृजना यसरी हुन्छ है, गीतहरूको सृजना यसरी हुन्छ। अमर गुरुङसँग सोध्थेँ कि मैले, मलाई गजब लाग्यो अमर गुरुङसँग एक दिन कुराकानी गरेँ, एउटा समस्या थियो उनको। त्यो अमर गुरुङलाई साहित्यको यति राम्रो ज्ञान नि, तपाईँ सङ्गीतको त्यत्तिकै राम्रो ज्ञान, साहित्यको पनि त्यत्तिकै राम्रो ज्ञान। सङ्गत गर्दा यो मान्छेको सङ्गत मलाई पुगेन जस्तो लाग्यो मलाई। दुई चारचोटि भेट भयो, तर अब छिटै बित्नुभयो। यो मान्छेसँग सङ्गत गरिरहन पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अब नारायण गोपालको कुरा गर्नु भने नारायण गोपालमा अलिक ठट्यौरो बानी पनि थियो, राम्रो ह्युमर सेन्स थियो। एकचोटि नारायण गोपाल हस्पिटल भएको थियो अरे, बिरामी भएर अस्पतालमा बस्या, त्यो बेला बहुदल आइसकेको थियो। अनि एकजना आफ्नो साथीलाई नारायण गोपालले फोन गरेर सोधेछ, ए त्यो राजा वीरेन्द्रको नम्बर छ तँसँग भनेर भन्यो। किन भन्दाखेरि राजा वीरेन्द्रलाई फोन गर्नु पऱ्यो भनेर भन्यो। किन फोन गर्ने राजा वीरेन्द्रलाई भन्दाखेरि राजा वीरेन्द्रको पनि काम छैन, मेरो पनि काम छैन, बसेर पक्रो खेल्नु पऱ्यो भनेर भन्यो। राजा संवैधानिक हो, संवैधानिक राजाको त काम हुँदैन नि। हामी कहाँ प्रधानमन्त्री 24 घन्टा व्यस्त हुनुहुन्छ, राष्ट्रपतिको धेरै व्यस्तता हुँदैन। त्यो ह्युमर सेन्स साहित्यको सङ्गीतको एकदम राम्रो ज्ञान थियो। दुईवटा आफ्नो कालखण्डका राम्रो गायक हुन् हेर्नुहोस्, प्रेमध्वज र नारायण गोपाल। तर नारायण गोपाल र प्रेमध्वजको गीत सुन्दा तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, नारायण गोपालले 101 शब्द छानेर मात्रै गाउँछ, मै हुँ भन्ने धेरै पावरफुल मान्छेहरूको उसले गीत गाउँदै आयो, उसलाई चित्त नबुझेसम्म गीत गाउँदैन थियो। प्रेमध्वज प्रधान हार्न नसक्ने। त्यसैले साहित्यिक रूपले कलात्मक नभएका गीतहरू पनि प्रेमध्वजले गाएको छ। त्यो क्षमता बुझ्ने साहित्य, त्यसले गीत गाउने पनि साहित्यको ज्ञान हुनुपर्छ, शब्दको ज्ञान हुनुपर्छ भने यही हो। मलाई लाग्छ मैले तपाईँहरूको लामो समय लिएँ, यस्तो छलफल फेरि गरौँला। तर मुख्य कुरा म फेरि तपाईँहरूलाई के अनुरोध गर्छु भन्दा के बन्ने आफैले छुट्याउनुहोस्, त्यसै अनुसारको साधना गर्नुहोस्। आएर यति कुरा राख्ने मौका दिनुभयो, आजकोलाई धन्यवाद।
धन्यवाद आदरणीय कवि। अब हामी प्रमाणपत्र वितरणको कार्यक्रममा छौँ। प्रमाणपत्र वितरण चाहिँ हामी समूहगत रूपले गर्छौँ, जसमा चाहिँ घटक सङ्गठनको प्रमुखहरूलाई घटकलाई वितरण गर्नलाई घटकको प्रमुख मार्फत र केन्द्रीय कमिटीको केन्द्रीय कार्यवाहक अध्यक्षबाट र बागमती प्रदेशको चाहिँ बागमतीको अध्यक्षबाट चाहिँ प्रमाणपत्र ग्रहण गरिदिन हुनलाई म दिपेन्द्र मान बनेपाली ललित कलाको साथीहरूको प्रमाणपत्र बुझिदिनु हुन अनुरोध गर्दछु। म प्रमाणपत्र वितरण गरिदिनको लागि हाम्रो विशेष अतिथि आजको विशेष वक्ता आदरणीय कमरेड रघुजी पन्तलाई म हार्दिक अनुरोध गर्दछु। साथमा सहयोग गरिदिनु हुन अध्यक्ष लगायत इन्चार्जलाई अनुरोध गर्छु। दिपेन्द्र मान बनेपाली ललित कला सङ्घको अध्यक्ष। सामाजिक सांस्कृतिक अध्ययन मञ्च अध्यक्ष लक्ष्मी बसाइलज्यूलाई म निमन्त्रण गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि कोही आइदिनु होला। लक्ष्मीजी मैले देखिरहेको थिएँ अघि, अहिले कहाँ हुनुहुन्छ। त्यसपछि जनसङ्गीत का अध्यक्ष वैकुण्ठ महतज्यूलाई निमन्त्रण गर्दछु। भाषाबाट ऋषि सर हुनुहुन्न, म महासचिवज्यूलाई देखिरहेको थिएँ अघि, प्रतिभा पुनलाई म उहाँलाई निमन्त्रण गर्दछु। भाषाको महासचिव जनसाहित्यिक सङ्घ नेपालको अध्यक्ष रामविनय सरलाई पनि म प्रमाणपत्र ग्रहणको लागि आमन्त्रण गर्दछु। बागमती प्रदेश कमिटीका अध्यक्ष होम कमरेडलाई पनि म बागमतीका साथीहरूको प्रमाणपत्र बुझिदिन हुन अनुरोध गर्दछु। नाट्य कर्मी सङ्घको अध्यक्ष किशोर अनुराग ज्यूलाई म प्रमाणपत्र ग्रहण गरिदिनको लागि आग्रह गर्दछु। चलचित्रको ग्रहण गरिसक्नु भएछ। अब जनसांस्कृतिक महासङ्घको केन्द्रीय समितिका साथीहरू र अन्य साथीहरूको त्यो लगिसकेको छ। चलचित्रको उपाध्यक्ष सबना मुखियाज्यूलाई चलचित्रका साथीहरूको प्रमाणपत्र बुझिदिन हुन म अनुरोध गर्दछु। सचिव सुदीप शर्मालाई आग्रह गर्दछु। सामाजिक सांस्कृतिकको हामी महासङ्घमै सम्पर्क गर्नुहोला सामाजिक सांस्कृतिक साथीहरूले। अब बाँकी महासङ्घको केन्द्रीय पदाधिकारी र केन्द्रीय समिति लगायत अन्यको प्रमाणपत्र महासङ्घको कार्यवाहक अध्यक्षज्यूबाट प्राप्त गर्नुहुनेछ, एकमुष्ट उहाँले बुझ्नुभयो। र हामी मायाको चिनोको कार्यक्रम छ। हाम्रो अतिथि प्रशिक्षकज्यूहरूलाई मायाको चिनो वितरण गरिदिनको लागि कार्यक्रमको अध्यक्ष महासङ्घ कार्यवाहक अध्यक्षज्यूलाई म आग्रह गर्दछु। सहयोगको लागि अमृतजीलाई अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणलाई स्वीकारेर हामीलाई आफ्नो महत्त्वपूर्ण कुराहरू दिनुभयो, हामीलाई शिक्षा दिनुभयो, पढाउनु भयो, त्यसको लागि हामी सबैको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मायाको चिनो वितरण सँगसँगै सायद हाम्रो कार्यक्रमको समापन पनि हुँदै समापनको नजिक पुगेको छौँ। यो कार्यक्रमलाई सञ्चालन गर्ने दौरानमा थुप्रै कमी कमजोरीहरू भयो होला, धेरै साथीहरूलाई आसन ग्रहण गर्न छुट्यो होला, के के भयो होला। यसलाई चाहिँ सामान्य मानवीय त्रुटिको रूपमा बुझिदिनु हुन म आग्रह गर्दै अध्यक्षज्यूको अनुमतिले आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद। खाजाको लागि अगाडि अर्को हलमा होला।